नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाही। उहाँसँग हामी पछिल्लो पटक नेकपा माओवादी केन्द्रको सचिवालय बैठकमा उठेको एउटा प्रसङ्ग, सबै पदाधिकारीले राजीनामा दिनुपर्ने विषय, उपमहासचिव हरिबोल गजुरेलले राख्नुभएको यो प्रस्ताव के सम्भव छ? नेकपा माओवादीको विधान विपरीत खास गरी स्थायी समितिको सङ्ख्या र पदाधिकारीको सङ्ख्या नमिलेको र पछिल्लो पटक सरकार माओवादी नेतृत्वको सरकार ढल्नुमा माओवादीका पदाधिकारीहरूको भूमिका राम्रो नभएका कारण र माओवादीका नेतृत्वमा रहेकाहरूले सरकारलाई सहयोग गर्न नसकेका कारण प्रचण्ड नेतृत्वको सरकार ढलेको र अब पार्टीलाई पुनर्गठित बनाउँदै 2064 सालकै हैसियतमा पुर्याउनका लागि पार्टीका सबै पदाधिकारीले सामूहिक राजीनामा दिनुपर्ने जुन प्रस्ताव गर्नुभएको छ, यो सम्भव छ कि छैन? सँगसँगै पछिल्लो पटक संविधान संशोधनको बहस चलेसँगै नेकपा एमाले र नेपाली कङ्ग्रेसले संविधानत व्यवस्था भएको थ्रेसहोल्डको व्यवस्था, राष्ट्रिय दल बन्नका लागि आवश्यक पर्ने 3% थ्रेसहोल्डलाई बढाएर 10% पुर्याउने तयारी वा त्यो किसिमको संविधान संशोधनको बहस छेडिरहँदाखेरि संसदको तेस्रो शक्ति माओवादी केन्द्र के भन्छ, यसलाई कसरी हेरिराखेको छ, यो विषय छ। र सङ्क्रमणकालीन न्याय निरूपणसँग सम्बन्धित विषय अर्थात् टीआरसी विधेयकलाई सहमतिका साथ अगाडि बढाउनका लागि प्रमुख तीन दलका बीच सहमति बनेको छ। टीआरसी विधेयक अब लगभग सहमतिका साथ अगाडि बढ्ने अवस्था देखिएको छ र यसका केही प्रावधानको विषयमा भएको सहमतिलाई माओवादीले कसरी हेरेको छ, यी तीन विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठीक छ।
अब सुरुवात माओवादीबाटै गर्छु। माओवादीको सचिवालय बैठकमा उठेको विषय, सत्ताबाट बाहिरसँगै माओवादीमा नेतृत्व परिवर्तन र पदाधिकारीको राजीनामाको विषय चर्को रूपमा उठेको छ। उपमहासचिव स्वयंले सक्नुहुन्छ राजीनामा दिनुहोस्, सक्नुहुन्न म एक्लै भए पनि राजीनामा दिन्छु, हिम्मत देखाउँ भनेर भन्नुभएको छ। यो बहस यसरी अहिले उठ्नुपर्ने आवश्यकता थियो?
अब छलफल माओवादी पार्टीमा अस्तिको भर्खरै सम्पन्न पदाधिकारीको बैठकमा मात्रै होइन, यस्ता प्रकृतिका छलफलहरू धेरै पहिलाबाट पार्टीभित्र चल्ने गरेका चाहिँ छन्। र माओवादी पार्टी साङ्गठनिक हिसाबले दिन प्रतिदिन ओह्रालो लाग्नुको मुख्य कारण के हो, यसको गहिरो समीक्षा चाहिँ गरौँ। अहिलेको आवश्यकता भनेको समीक्षाको आवश्यकता चाहिँ हो। सोलो डलो चाहिँ तपाईँको समीक्षा गरेर हुँदैन, यो गम्भीर समीक्षा चाहिँ गर्नु जरुरी चाहिँ छ भन्ने कुराका बारेमा हरेक सङ्गठनभित्र तल गाउँ कमिटीदेखि लिएर केन्द्रीय समितिको बैठक र पदाधिकारीको बैठकमा आइपुग्दा यस्ता प्रकारका चर्चाहरू चल्ने गरेका छन् र छलफल हुने गरेका छन्। र अहिले पदाधिकारीको बैठकमा जुन हरिबोल कमरेडले राख्नुभयो स्पिड, यो एउटा स्वागत योग्य स्पिड चाहिँ हो, किनकि नैतिक जिम्मा कसले लिने भन्ने कुरा चाहिँ भयो। राजनीतिभित्र सबैभन्दा ठुलो प्रश्न भनेको नैतिकताको प्रश्न चाहिँ हो, होइन त? अब माओवादी पार्टीको जिम्मेवार तहमा बस्ने होइन, तर कार्यकर्ताले पनि नपत्याउने, जनताले पनि नपत्याउने, विश्वास नै छैन नि, होइन त?
पदाधिकारीलाई कार्यकर्ताले नचिन्ने,
जस्तै उदाहरणको लागि हाम्रा पदाधिकारी चाहिँ छन्, मैले धेरै पटक भन्ने गरेको चाहिँ छु, सार्वजनिक सञ्जालमै मैले भन्ने गरेको चाहिँ छु, यत्रो पदाधिकारी पार्टीको उपाध्यक्ष, पार्टीको महासचिव, पार्टीका उपमहासचिवहरू र पदाधिकारीहरूले टिकट लिएर चुनाव लड्न जाँदा धरोटीसम्म फिर्ता गर्न नसक्नु, उनको आफ्नो चाहिँ ओडामा ओडाका जनताले पनि विश्वास चाहिँ गरेर उनीहरूको दलबाट चुनाव चिन्ह लिएर लडेको उम्मेदारले चाहिँ चुनाव जित्न नसक्नु र त्यसपछि अहिले पनि तपाईँको होल कार्यकर्ताले यसले साँच्चीकै चाहिँ त्यो जिम्मेवारी चाहिँ पुरा गर्न सक्छ भन्ने कुरामा चाहिँ विश्वास पैदा नहुनु,
कार्यकर्तामा फिटिक्कै विश्वास छैन।
यसले गर्दाखेरिमा एकपटक नेतृत्व लेभलबाटै हामी विभिन्न तहमा रहेका नेतृत्व लेभलबाट हामीले सोच्नुपर्ने अहिलेको अवस्था चाहिँ हो। अहिले हेर्ने हो भने अलिकति के छ भन्नुहुन्छ भने सबभन्दा बढी विश्वास माओवादी पार्टीबाट गरेका चाहिँ छन्। आम जनताले त विश्वास माओवादी पार्टीबाट गर्यो नि, किन भन्दाखेरिमा यो ठुलो राज्य सत्ता परिवर्तनको मुख्य वाहक पनि माओवादी पार्टी हो।
माओवादी पार्टी जन्मेर नै हामी सबैको अधिकारको स्थापित चाहिँ गर्यो, नयाँ व्यवस्था चाहिँ ल्यायो भने अब हाम्रो आकाङ्क्षा भनेको त विकास चाहिँ हो।
समृद्धि हो।
दिगो विकास पनि माओवादीकै हातबाट सम्भव छ। आर्थिक समृद्धि, गरिबी अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने, हैन, पुँजी वृद्धि गर्ने पनि सक्ने क्षमता भएको माओवादी पार्टी हो। र यो देशमा चरम भ्रष्टाचार चाहिँ भएको चाहिँ छ, संस्थागत भ्रष्टाचार, अझै राज्यको ढुकुटी दोहन गर्ने कामहरू, राज्यको ढुकुटीमा रहेको पैसा पनि तपाईँको चाहिँ दोहन गर्ने, संस्थागत दोहन गर्ने। अहिले पनि के गर्नुहुन्छ भने केही पैसा एनजिओ आइएनजिओको नाममा हाले, एनजिओ आफ्नै भाइ छोराछोरीहरू एनजिओको चेयरम्यान छन्, सञ्चालकहरू चाहिँ छन्, केही पैसा अनुदान तपाईँको त्यहाँ हाल्ने, सहकारीमा हाल्ने, लगायतका विभिन्न कम्पनीहरू फर्महरूमा तपाईँको चाहिँ पैसा हाले बनाएर पनि राज्यमा रहेको ढुकुटीको दोहन गर्ने। र त्यसपछि केही बजेट पूर्वाधार क्षेत्रतिर छुट्याउने भयो, पूर्वाधार क्षेत्रमा छुटेको बजेट पनि दोहन गर्ने काम भयो। चरम भ्रष्टाचार, एउटा पुल बनायो, पुलमै भ्रष्टाचार भइरहेको छ, पुलको क्वालिटी पनि बनेन, समयमा सम्पन्न पनि भएन, भवनको बन्यो, सडकको बन्यो, थुप्रै पूर्वाधार विकासका क्षेत्रमा लगाइएको पुँजीमा पनि संस्थागत सेटिङमा बिचौलियाहरूको मिलीमतोमा चाहिँ तपाईँको काम गर्ने काम भएकै कारणले गर्दा सही रिजल्ट आएन। राज्य झन् दिन प्रतिदिन चाहिँ तपाईँको चाहिँ पछाडि धकेलियो, विकासको हिसाबले पनि, आर्थिक समृद्धिको हिसाबले पनि। त्यो भावनाले मेन कुरा सुशासन हो। चरम भ्रष्टाचारलाई रोक्न सकिन भने देश बन्दैन। जति पुँजी भए पनि त्यो सही ठाउँमा सदुपयोग चाहिँ हुँदैन, सीमित मान्छेहरू मात्रै बन्ने भए हो, हुने भयो।
सुशासनका लागि खेल्नुपर्ने भूमिका माओवादीको यो अहिलेको नेतृत्वले खेल्न सकेन
हो, यो माओवादी पार्टीले आँट गर्छ, हिम्मत गर्छ भन्ने कुरा जनताको चाहिँ तपाईँको विश्वास चाहिँ थियो। त्यसपछि अर्को सामाजिक न्यायको कुरा, अहिले पनि थुप्रै प्रकारका विभेदहरू विद्यमान चाहिँ छन् नि। अहिले पनि जातीय होस्, क्षेत्रीय होस्, लैङ्गिक होस्, विभिन्न किसिमका व्यक्तिहरूको कुरा चाहिँ होस् भने यो प्रकारको पनि सामाजिक न्यायका क्षेत्रमा पनि यो उत्पीडनका विरुद्धमा चाहिँ माओवादी पार्टी लड्छ भन्ने कुराको बढी अपेक्षा माओवादी पार्टीबाट गरेका चाहिँ थिए। अहिले जनताले जुन 100% हामीबाट खोजेका चाहिँ थिए त्यो प्राप्त गर्न सकेनन्। नसकेकै कारणले गर्दा अहिले तल एउटा ओडामा काम गर्ने हाम्रो कार्यकर्तादेखि लिएर केन्द्रमा नेतृत्व गरिरहने अध्यक्षसम्म तपाईँको चाहिँ अहिले प्रश्न उठेका चाहिँ छन्। माओवादी पार्टीप्रति थुप्रै प्रश्न उठेको चाहिँ छ अहिले। अब माओवादी पार्टी पनि उस्तै भयो, काङ्ग्रेस जस्तै भयो, एमाले जस्तै भयो माओवादी पार्टी पनि भने काङ्ग्रेस र एमाले र माओवादी भन्नुमा फरक के छ त? त्यसो भए हुनाले हुनु त काङ्ग्रेसै भए भइगयो भने त, एमाले भए भइगयो भने त भन्ने प्रकारको जनतामा चाहिँ अलिकति पर्न गएको चाहिँ छ। यो कुरालाई माओवादी पार्टीले चाहिँ क्रस गर्नु छ, फेस गर्नु छ, होइन त? यो जो जनतामा परेको चाहिँ छ, यो भरममा परेको, यो भरम क्लियर हामीले गर्नु छ।
भनेको जस्तो
यो भरम क्लियर गर्ने हामीले धेरै राम्रो काम गर्दा गर्दै आगे त भरम त त्यो छैन नि त। जस्तै यत्रो परिवर्तन ल्याउनका लागि यत्रो सङ्घर्ष गर्ने माओवादी पार्टीलाई त अहिले हत्यारा हुन् यिनीहरू भन्ने कुरा स्थापित गरे नि त, त्यो भाष्य प्रयोग गरे, स्थापित गरे, त्यही ढङ्गले स्थापित गरे। त्यो भावनाले अब अहिले पनि माओवादी पार्टीले धेरै राम्रा काम गर्दा गर्दै पनि राम्रा कामलाई ओझेलमा राखेर नराम्रा कामलाई जनतालाई कसरी माओवादी पार्टीको विरुद्धमा भड्काउन सकिन्छ भन्ने एक लौटी उनीहरूले त्यो डिजाइन, त्यो षड्यन्त्रका साथ यिनीहरू चाहिँ गए। यसलाई हामीले चिर्न सकेनौँ। यो कुरा जनताको बिचमा हामी जान सकेनौँ।
त्यो चिर्न नसक्नुको मुख्य दोषी भनेको केन्द्रीय अध्यक्षदेखि पदाधिकारीसम्मका लेभलका नेताहरू, यी नेताहरू असफल भए।
हो मेन दोष
उपमहासचिव हरिबोल गजुरेलको भनाइ,
हो। किनकि भन्नुहुन्छ भने पार्टी निर्माणमा ध्यान जानुभन्दा पनि सत्तामा ध्यान गयो कि। अहिले पनि हेर्दा पार्टीको अझै बढी पत्रकार, सबभन्दा बढी पदाधिकारीहरू चाहिँ सत्ताको र्याल काट्ने भयो क्या माओवादी पार्टी।
एक दशकदेखि निरन्तर सत्तामा
माओवादी पार्टी कमजोर हुनुको कारणै के हुनुहुन्छ भने पार्टी निर्माणमा लाग्ने, जनतालाई कुरा बुझाउने, जनता र कार्यकर्ता आफ्नो विश्वासमा ल्याइराख्ने, जनता र कार्यकर्ता भ्रम चाहिँ सिर्जना हुन नदिनेतिर लाग्ने कुरा हो नि त लिडरसिपले। एउटा हिस्सा त कमसेकम लाग्नु पऱ्यो नि, एक हिस्सा सरकारको नेतृत्व गर्ने हो, एउटा हिस्सा जानुपर्छ त्यो सरकारमा भने बाहिर बसेको अर्को हिस्साले त पार्टी निर्माणमा लाग्नु पऱ्यो नि भने पार्टी निर्माणमा कसैको ध्यानै गएन। सबैको ध्यान कहाँ गयो भन्दा सत्तामा कसरी जाने, मन्त्री कसरी हुने, सांसद कसरी हुने, होइन त। त्यसपछि त प्रदेशको सांसद, प्रदेशको मन्त्री, अनि त्यहीँ तल झरिसले गाउँपालिकाको अध्यक्ष, त्यहाँ तल झरी वडा अध्यक्ष कसरी बन्ने भन्ने कुरा नि माओवादी पार्टीमा अहिले पछिल्लो चरण, पछिल्लो 8 वर्ष हो, पछाडिको 8 वर्ष के भयो भन्नुहुन्छ भने खालि सत्ता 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 मोह चाहिँ बढी भयो।
वडा अध्यक्षसम्म कहाँ जान पाइन्छ कहाँ खान पाइन्छमा मात्रै ध्यान गयो।
सत्ता मोह बढी भएकै कारणले गर्दा पार्टी निर्माण छैन। अहिले पनि सत्ता केही पनि होइन, मुख्य कुरा पार्टी हो, सङ्गठन हो भन्ने सोच राख्ने नेता कार्यकर्ताले त अहिले पनि आफ्नो पालिकालाई कन्ट्रोल गरेका छन् नि। सामान्य छ, केन्द्रको धेरै ठुलो भूमिकामा छैन, तैपनि आफ्नो वडा उसले छोडेको छैन। आफ्ना वडाका जनता आफ्नो विश्वासमा ल्याएको छैन, तर पार्टीको जिम्मेवार तहमा छैन। आफ्नो गाउँपालिकाले विश्वासमा लिएको छ, आफ्नो गाउँपालिका दायाँ बायाँ हुन दिइरहेको छैन, तर ऊ पार्टीको कुनै जिम्मेवार तहमा छैन। पुरै जिल्लाले कन्ट्रोल गरेको छ, जिल्ला आफ्नो हातमा चाहिँ छ, जिल्ला जिताएको छैन, तर ऊ कुनै पनि केन्द्रीय भूमिकामा चाहिँ छैन। हो, त्यस्ता खाले मान्छेहरू जसले जनताप्रति नै विश्वास गरे, जनता र कार्यकर्ताको बिचमा रहे, त्यहीँ रहने त्यहीँ बस्ने, सधैँ कार्यकर्तासँग र जनतासँग चाहिँ अन्तर्घुलित हुने, सँगै खाने, सँगै बस्ने, सँगै सुत्ने, पटक पटक भेटघाट गरिरहने, सानातिना आएका समस्याहरू तुरुन्तै तत्त ठाउँमा चाहिँ हल गर्ने, कुनै पनि भरमा पर्न नदिने जो नेता र कार्यकर्ताले त्यो भूमिका निर्वाह गरे। अहिले त राम्रो वडा पनि धेरै जितेका चाहिँ छौँ, त्यस्ता वडाहरू पालिका पनि धेरै हामीले जितेका चाहिँ छौँ, जिल्ला पनि हामीले धेरै जितेका छैन। त्यसो भने जसले तपाईँको पार्टी निर्माण ध्यानै छैन, जाँदै जाँदैन। हिजो धेरै राम्रो आधार जनाधार भएका ठाउँहरू पनि अहिले हाम्रो गुमेका छैनन्। अहिले फेरि हामी पालिकै हारे दियौँ हो।
त्यो चाहिँ सबै सत्ता मोहका कारणले समस्या भयो।
म त्यसो भन्नाले त्यसो भएन अहिले अब नैतिक हिसाबले चाहिँ एकपटक हामी सबैले तपाईँको राजीनामा दिन्छौँ र अध्यक्षलाई तपाईँको चाहिँ एउटा संयोजकको रूपमा हामीले राख्ने अध्यक्षलाई अर्थात् अध्यक्षलाई मात्रै अगाडि बढाएर एकपटक हामीले व्यापक छलफल गरेर जस्तै विशेष महाधिवेशनमा हामी जाने पार्टी विशेष महाधिवेशन व्यापक बहस गर्ने, हामी सबै आयोजक चाहिँ बनेर व्यापक तपाईँको एउटा विशेष महाधिवेशन चाहिँ छलफल गरिसकेपछि अनि हामीले विगतको समीक्षा, गम्भीर समीक्षा गर्ने, निर्मम समीक्षा चाहिँ गर्ने र हामी सबै रूपान्तरित हुने, हामीप्रति जो अविश्वास पैदा भएको छ नि, कहाँ अविश्वास भयो, कुन विषयमा विश्वास चाहिँ भयो हो
जस्तो त्यसो भनेको रूपान्तरित हामी हुने तपाईँले भनिरहँदै गर्दा होइन, उपमहासचिवज्यूको प्रस्ताव सकारात्मक छ भन्दै गर्दा हामीभित्र प्रचण्ड पर्नुहुन्छ कि प्रचण्ड बाहेकको हामी हो?
होइन, प्रचण्डकै नेतृत्वमा हो नि त। अहिले हुने भने त प्रचण्डकै नेतृत्वमा हो होइन त। प्रचण्डको नेतृत्वमा हामीले फेरि नयाँ वैचारिक बहस गर्नु पर्यो। नयाँ वैचारिक बहससहित गम्भीर समीक्षासहित हामीले अहिले तत्काल लिडरसिपको विकल्प, अहिलेको अहिले मूल नेतृत्वको विकल्प अहिले खोज्नुपर्छ भन्ने होइन। अहिले त्यो तयार पार्ने हो, पछिको लागि तयार पार्ने हो, तर अहिलेको लागि तत्कालको लागि भने त तपाईँको अध्यक्ष नै तपाईँको चाहिँ अब हो मुख्य मेन त्यहाँ हो, हामी त्यहाँ केन्द्रित चाहिँ भएर
भनेको उपमहासचिवज्यूले भन्नुभएको चाहिँ के हो भने 21 जनै पदाधिकारीले राजीनामा दिउँ, त्यसको अर्थ चाहिँ प्रचण्ड सहितको पदाधिकारी टिमले राजीनामा दिउँ। र तपाईँले अहिले भन्नुभयो नि विशेष महाधिवेशनमा जाँदैछौँ, संयोजक तोकेर जाउँ, त्यो संयोजक भनेको प्रचण्डको विकल्प अहिले छैन। भनेको प्रचण्ड अहिले हरिबोलले जसरी प्रस्ताव राख्नुभयो त्यो अनुसार अध्यक्षबाट राजीनामा दिन तयार हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ त?
अध्यक्षले त अहिले राजीनामा दिनै परेन नि। हामीले त भन्यौँ नि अहिले प्रचण्डको अर्को विकल्प माओवादी पार्टीमा छैन। अहिलेको अहिले आजकै दिन विकल्प क्या त्यो हो। त्यसो भनेर हामीले हो छ।
भनेको नेतृत्वमा त्यत्रो ग्याप चाहिँ छ,
अब हामीले नेतृत्व विकास गर्ने कुरा हो, यसपछिको नेतृत्व विकास गर्ने कुरा। अब हामीले विशेष महाधिवेशनले के टुङ्गिनुपर्छ भन्दा यसपछिको नेतृत्व को हो त, अब प्रचण्डपछिको नेतृत्व को हो भनेर उसको लागि उत्तराधिकारी तयार पार्ने कुरामा त हामी योजनाबद्ध ढङ्गले हामी लाग्नु पऱ्यो। हामी सबै त्यसपछि हामी केन्द्रित त्यहाँ हुनु पऱ्यो। सिङ्गो पार्टी त सेकेन्ड म्यानमा केन्द्रित हुनु पऱ्यो नि त। त्यसो भन्नाले अहिलेको विशेष महाधिवेशनबाट टुङ्गो लाउने कुरा के भन्दाखेरिमा माओवादी पार्टीको त सेकेन्ड म्यानको कुरा क्या, सेकेन्ड लिडरको कुरा हो। अब सेकेन्ड लिडर राख्ने हैसियत राख्नु पऱ्यो। त्यो हैसियत राख्ने भने गोरो छाला भएर हुँदैन, राम्रो अनुहार चाहिँ भएर हुँदैन, सर्लक्क तपाईँको लामो भएर पनि हुँदैन होइन त। त्यो भावनाले त्योसँग त्यो वैचारिक क्षमता हुनुपर्छ। अब यो पार्टीलाई मैले यो देशको पहिलो पार्टी, एक नम्बर पार्टी बनाउँछु। एक नम्बर पार्टी बनाउने मेरो यो हो भिजन, मेरो कन्सेप्ट चाहिँ यो, म यो काम चाहिँ मैले यसरी मैले गर्छु, त्यसपछि यो पार्टीलाई मैले पहिलो नम्बरमा चाहिँ लिन्छु, देशको एक नम्बर लिन्छु हो भन्ने हुँदैन।
त्यस्तो खाले व्यक्ति पार्टीमा देखिया छैन।
त्यसको लागि चाहिँ अब के जान्नु अहिलेको अब हाम्रो नयाँ विकासको मोडल के हो नि? जनताले खोजे अब विकास हो नि त। अब जनताले अधिकार चाहिँ होइन, अहिले जनताले तत्काल खोजेको अधिकार होइन, त्यो प्राप्त भइसक्यो हो। अहिले जनताले खोजेको विकास हो। अब हाम्रो विकासको मोडल के हुने त? अहिले कार्यकर्तामुखी विकास हुने, जस्तै कि मानौँ हिजोदेखि अहिलेसम्म बनेका सरकारहरूको नीति तथा कार्यक्रम चाहिँ हेर्नुहोस्, एउटा दुईटा विषय केही नयाँ घुसाएका चाहिँ छन्, नत्र नीति तथा कार्यक्रम पनि तपाईँ त्यही कृषि सम्बन्धी के गर्ने, खानेपानी सम्बन्धी के गर्ने, सडक सम्बन्धी के गर्ने, अर्को के गर्ने, अर्को गर्ने, यही त हो नीति तथा कार्यक्रम भने होइन त। सामाजिक सुरक्षातर्फ के बजेट छुट्याउने, यही त हो नीति तथा कार्यक्रममा पनि हामीले त खासै तार्किक तपाईँको चाहिँ फरक त हामी केही पनि पाउँदैनौँ। त्यसपछि बजेटको कुरा हो, यी सबै राता किताबहरू हेर्दै आयो हुन्छ नि त, सबै राता किताब हेर्दै आयो भने त आखिर उस्तै उस्तै प्रकृतिका भए क्या। त्यही पनि फेरि कनिका छने जस्तै विकेन्द्रित चाहिँ छ, अनुत्पादक क्षेत्रमा बजेट चाहिँ बढी केन्द्रित भएको चाहिँ छ। यसमा त ब्रेक त लगाउनु पऱ्यो नि त, कसै न कसै व्यक्ति त ब्रेक त हान्नु पऱ्यो नि त, ब्रेक थ्रो त गर्नु पऱ्यो नि। त्यसो भएनाले अहिलेको हाम्रो पूर्वाधार जो विकासको मोडल जो चाहिँ छ, यो मोडल भनेको तपाईँको चाहिँ हुने र देश बनाउने मोडल चाहिँ होइन। यो मोडलबाट हामी अगाडि बढ्ने काहीँ पनि जाँदैन। यो कार्यकर्तामुखी बजेट चाहिँ भयो, यो वितरणमुखी बजेट चाहिँ भयो, यो कार्यकर्तालाई पालन पोषण गर्ने बजेट चाहिँ भयो, यतातिर गएर चाहिँ हुँदैन। त्यसो भए अब हाम्रो विकासको मोडल के हुने त, कस्तो हुने, देशको विकासको हो प्राथमिकता हाम्रो के हुने भन्ने कुराको नयाँ कन्सेप्ट हामीले त्यहाँ पेस गर्नु।
त्यो मोडल सुहाउँदो नेता उत्पादन हुनु पर्यो। जस्तो अब पछिल्लो पटक
त्यसपछि गरिबी अन्त्य गर्नका लागि नेपालको पुँजी वृद्धि गर्नलाई हामीले आर्थिक समृद्धि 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 समृद्धिको मोडल के हो त? अब यो देशमा रोजगार सिर्जना कसरी गर्न सकिन्छ? अहिले हामी भन्छु प्रत्येक महिना महिनामा मान्छे कैयौँ ठुलो सङ्ख्यामा तपाईँको युवाहरू विदेशीका चाहिँ छन् हो।
कम्तीमा 60,000
त्यो भने त स्वदेशमा रोजगारी नपाएर हो नि त, बाध्य भएर रहर हो नि बाहिर जानको लागि त। रहर त स्वदेशमै बस्ने चाहिँ थियो, आफ्नो आफ्नो बुवासँग आफ्नो साथीभाइसँग बस्ने रहर चाहिँ थियो भने बाध्यात्मक हिसाबले बाध्य भएर कहाँ आए विदेशी चाहिँ पर्ने भयो, बाहिर जानुपर्ने भयो हो। अब यसका लागि अब मेरो भिजन यो है, मैले बजेट यो क्षेत्रमा चाहिँ मैले लगाउँछु, टुरिज्मबाट यति हजार चाहिँ युवाहरूलाई टुरिज्ममा व्यवस्थापन गर्न सकिन्छ, यति लाख चाहिँ हजार युवाहरूलाई कृषिमा, यति हजार युवा तपाईँको चाहिँ अन्य जडीबुटीमा, खानीमा, यो देशमा भएका सम्भावना जसै छ नि उत्पादनका सम्भावित क्षेत्रहरूमा पनि राज्यको पुँजी यसरी लगानी गर्ने हो। जस्तै यही पनि अहिले भनौँ निजी क्षेत्रलाई साझेदार चाहिँ बनाउने हो, निजी क्षेत्र र सरकार चाहिँ मिलेर अनि पब्लिकसँग भएको पुँजीलाई चाहिँ केन्द्रित गरेर त्यसपछि हामी उत्पादनका क्षेत्रमा लगानी गर्ने हो भने, हामी उद्योग मात्रै स्थापित गर्ने हो भने यो देशमा उद्योग औद्योगिक क्षेत्रमा विकास नगरिने, अहिलेको यो फुटकर चाहिँ होइन, अब उद्योगमा देशलाई नबदलेर होइन रोजगारी सिर्जना चाहिँ हुँदैन र पुँजी वृद्धि हुँदैन हो।
तपाईँले भनेको जस्तै भिजन
यो भिजन भएको मान्छे हुनु पर्यो।
हो, तपाईँले भनेको जस्तै अब
त्यसपछि सामाजिक न्यायको कुरा, सुशासनको कुरा, अहिलेको के हो, अहिलेको लेटेस्ट, अहिलेको आवश्यकता के हो, यो आवश्यकता मैले यसरी चाहिँ पुरा गर्न सक्छु र यो कारणले गर्दा अनि बल्ल हाम्रो सङ्गठन चाहिँ बन्छ, हामीलाई चाहिँ दुनियाँले पत्याउँछन् भन्ने कुरा अब हामीले स्पष्ट खाका हो।
माओवादीलाई पुनर्स्थापित गर्नका लागि त्यो खाकासहितको नेता चाहियो।
माओवादी पार्टीले खाका पेश नगरिकन जनताले विश्वास गर्दैन।
जस्तो सरकारबाट बाहिरिएको भोलिपल्ट एउटा सार्वजनिक कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले भाषण गर्नुभयो, तपाईँहरूले सुन्नुभयो होला। अब अध्यक्ष प्रचण्डले, कमरेड प्रचण्डले चाहनुभयो भने, विकल्प दिन खोज्नुभयो भने त्यसका लागि तम तयार छु है भन्ने किसिमले उहाँ बोल्नुभयो। अहिलेका पदाधिकारी टिम 21 जनाको टिमको अनुहार सरसर्ती हेर्दाखेरि र तपाईँसम्म आइपुग्दा तपाईँसम्मको अनुहार हेर्दाखेरि पार्टीमा चाहिँ प्रचण्डको विकल्पको बहस गाईगुई गाईगुई बाहिर छलफल भए पनि भित्र तपाईँले भने जस्तै न भिजन न व्यवहार होइन, सत्ता बाहेक केही देखिया छैन। अहिलेका उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरूको अनुहार हेर्दाखेरि तपाईँले भनेको जस्तो नेतृत्व पार्टीभित्र तत्काल जन्मिहाल्ने परिस्थिति वा भइहाल्ने, विकास भइहाल्ने अवस्था त देखिँदैन नि।
अब यो कुरा त रूपान्तरणको कुरा चाहिँ भयो। मैले अघि नै भने नि, अहिले हामी जुन अवस्थामा छौँ, जुन पोजिसनमा हामी चाहिँ छौँ नि, यसैबाट कसैले पनि के ल नारायणकाजीले भने जस्तै मैले पनि होला त, म पनि यो पार्टीको अध्यक्ष बन्न सक्छु यदि चाहिँ जिम्मा दिनुभयो भनेपछि यो त म पनि भन्न सक्छु नि। माओवादी पार्टीको एउटा सामान्य सदस्यले पनि म अध्यक्ष बन्ने हैसियत राख्छु भन्ने कुरा राख्नु त्यो अन्जायज चाहिँ होइन कि, त्यो जायज कुरा नै हो। यसका लागि त त्यो स्वयं व्यक्तिलाई कार्यकर्ताले कति विश्वास गरेका चाहिँ छन्, जनताले कति विश्वास गरेको चाहिँ छ, आफू रूपान्तरण कति छ, एकपल्ट आत्मसमीक्षा गर्नु पऱ्यो नि त, होइन त? ल सक्छु त नारायणकाजीले पनि भन्न सक्छु त, सके भए त उहाँले प्रत्यक्षको टिकट लिकन जानुभएको नि त, खै पत्याएन नि, पत्याएन नि त।
जनताले पत्याएनन् कि बुझाए?
सक्छु भनेर मुखले भन्ने कुरा होइन कि, त्यो त म पनि भन्छु, मान्छेले पनि भन्छ सक्छु भनेर, पत्याएन नि फेरि त्यो, होइन त? अनि त्यसो भने उहाँले तपाईँको नि, त्यसो भने उहाँले सरकारमा नगएर पार्टीको नेतृत्व लिएर बसे हुन्थ्यो नि त। उहाँ त वरिष्ठ उपाध्यक्ष हो, अध्यक्ष प्रधानमन्त्री भएर सरकार नेतृत्व गरेर सरकारमा गइसक्नु भएको चाहिँ थियो। म पार्टीको जिम्मा लिएर बस्छु र सङ्गठन देशव्यापी रूपमा देश दौडामा लाग्छु, सरकारले गरेका राम्रा कामलाई स्थापित गर्छु, सरकारलाई बाहिर बसेर मैले सपोर्ट गर्छु।
उहाँले त्यसो त कहाँ भन्नुभयो र? भौतिक पूर्वाधार मन्त्री हुनुभयो, त्यहाँबाट गृहमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, मन्त्री त कुनै मन्त्रालय नै बाँकी नरहने गरी खाइरहनु भयो।
हो हो, अब यही समस्या यही हाम्रो पार्टीभित्र यो आँट हो, यो आँट तपाईँको पदाधिकारीमा रहेका कमरेडहरू कमैले मात्रै गर्नुहुन्छ, धेरै त्यो आँट गर्नुहुन्न।
यो रोग छ। त्यसो हो भने अब यो विषयमा, यो विषयको प्रसङ्ग
त्यही भएर पनि अहिले पदाधिकारीमा रहेका कमरेडहरूलाई विश्वास नगर्नु, नपत्याउनुको कारण त्यही त हो नि, पत्याउन्न नि अहिले फेरि हो।
त्यसो भने हरिबोल गजुरेलले जुन प्रस्ताव राख्नुभयो नि, अब तपाईँ प्रष्ट रूपमा बोल्ने नेता मध्येमा पर्नुहुन्छ माओवादीमा, यो आँटसहित बोल्ने नेतामा पर्नुहुन्छ, उहाँले चाहिँ पछिल्लो पटक राख्नुभएको प्रस्ताव कतिपयले चाहिँ यो विद्रोहको सुरुवात पनि हो है, माओवादीमा बिग्रिएको अवस्था छ, सङ्गठन ध्वस्त भएको अवस्था छ, खालि सत्ता तपाईँले भने जस्तै सत्ता केन्द्रित भएको अवस्थामा हरिबोल मार्फत विद्रोह सुरुवात हुँदैछ भनेर भन्नेहरू पनि छन् र माओवादी रूपान्तरण गर्नलाई हरिबोलले प्रस्ताव ल्याए भन्नेहरू पनि छन्। अब यो पछिल्लो प्रस्तावले माओवादीमा विद्रोह हो वा रूपान्तरणको सुरुवात हो त?
रूपान्तरण अहिले माओवादी पार्टीबाट विद्रोह गरेर दुई चारजना बाहिर निक्लिँदैमा खासै त्यसले कुनै अर्थ राख्दैन, किनकि माओवादी पार्टीबाट त थुप्रै पटक विद्रोह त हुँदै गयो नि त। विद्रोह गरेर गइसकिसकेपछिको स्थिति के सिर्जना भयो भन्ने कुरा हेर्नु पऱ्यो नि त। भने अहिले कुनै एकजना व्यक्तिलाई मात्रै नपत्याएको होइन कि अहिले माओवादी पार्टीको अध्यक्ष प्रचण्डले मात्रै नपत्याए होइन नि त। हामी विभिन्न तहमा रहने हामी सबैले पत्याए होइन नि, हामी सबैमा रूपान्तरणको अहिलेको आवश्यकता हो कि होइन त?
भनेको यो प्रस्ताव रूपान्तरणकारी प्रस्ताव हो।
हो, हामी सबैको रूपान्तरणको अहिलेको आवश्यकता। यसका लागि मैले के भने भन्दाखेरिमा नैतिक हिसाबले हामी सबैले जिम्मेवारी छोड्नुपर्छ
अब अर्को प्रसङ्गमा
र अब हामीले पार्टीमा व्यापक वैचारिक बहस गर्नु पर्यो र साँच्चीकै गर्न सक्ने व्यक्ति साँच्चीकै म अब रूपान्तरण चाहिँ हुन्छु, मेरो जिन्दगी भनेको तपाईँको देशका लागि, जनताका लागि चाहिँ, मेरो जन्म नै त्यसलाई, मलाई केही चाहिएको छैन, धन सम्पत्ति गाडी घर कुनै पनि किसिमको सुविधा लग्जरियस लाइफ मलाई आवश्यक छैन।
त्यो हिम्मत भएको नेता चाहियो।
म जनताको घरमा गएर त्यहीँ सुत्छु, जनताको घरमा त्यहीँ खान्छु, उहाँहरूकै साथमा हिँड्छु, त्यहाँका समस्याहरू के हो त्यो समस्यासँग प्रत्यक्ष साक्षात्कार म आफै गर्छु, जनताका समस्याको सम्बोधन म आफैले गर्छु, फिल्डबाट गर्छु भन्ने प्रकारको सोच राख्ने क्याडर चाहियो। त्यो क्याडर जस्तै हिजो कुनै बेला युद्धको बेला फिल्ड मार्शल चाहिँ थिए, पूर्वी मोर्चा, पश्चिम मोर्चा, मध्य मोर्चा, हरेक ठाउँको मोर्चा चाहिँ तपाईँको चाहिँ को नेतृत्व लिएका चाहिँ थिए, हरेक आर्काको नेतृत्व लिएका चाहिँ थिए। आफ्नो भूमिका एकजना सिपाहीको चाहिँ तपाईँको चाहिँ भूमिका ठोस गरिएको चाहिँ थियो, अनि मात्रै युद्ध जितिएका हुन् फेरि त्यो। त्यसो भन्नाले अहिले हेर्दाखेरि तपाईँको भूमिका विहीन भएर बसिरहेका छन्, सीमित पार्टीभित्रका नेताहरूलाई भ्याइ नभइछ, अरू बेरोजगार भएर बसिरहेका छन्। अहिले पनि जसरी भन्नु पदाधिकारीसम्मको घरमा भिडभाड चाहिँ छ, पदाधिकारी त तल गएको त कोही घरमा माखै छैन, आउँदै आउँदैन फेरि यो, अनि कसरी पार्टी भन्छ?
त्यहाँभन्दा तल गएकोमा त्यो अवस्था छ। ल अब अर्को प्रसङ्गमा लागेँ म। अब संविधान संशोधनको बहस चलिरहेको छ। तपाईँहरू संविधान संशोधन, राजनीतिक स्थिरता र सुशासनका लागि भन्दै नयाँ गठबन्धन बन्यो, तपाईँहरू सत्ताबाट 9 वर्षपछि बाहिरिनु पर्यो होइन। अब पछिल्लो पटक बहसमा छ थ्रेसहोल्डको विषय। प्रत्यक्षतर्फ 10% मत नल्याउने सांसदको जमानत जफत हुने, उम्मेद्वारको जमानत जफत हुने, अनि राष्ट्रिय पार्टी बन्न 3%ले पुग्छ, 10% ल्याउनुपर्छ भन्ने बहस कङ्ग्रेस र एमालेबाट आइराखेको छ। यो बहसलाई माओवादीले कसरी हेरेको छ?
अब काङ्ग्रेस र एमाले त हिजो पनि एकात्मक राज्य व्यवस्थाकै पक्षमा चाहिँ हुन् यिनीहरूको चाहनामा सङ्घीय संरचना हामी गएकै होइनौँ र त्यसपछि समानुपातिक सहभागिताको कुरा पनि काङ्ग्रेस र एमालेको एजेन्डा पनि होइन यो, होइन। अहिले पनि काङ्ग्रेस र एमाले समानुपातिक सहभागिता रुचाएकै छैनन्, होइन। यो बाध्यकारी हो यिनीहरूको लागि। माओवादीले विषय उठाइहाले, अब उठाइसकिसकेपछि उनको लागि त ठुलो सङ्कट चाहिँ भयो। नत्र भने दलितले विद्रोह गर्छ, महिलाले विद्रोह गर्छ, जनजातिले विद्रोह चाहिँ गर्छ, पिछडिएका क्षेत्रहरू चाहिँ विद्रोह चाहिँ गर्छन्। हामीले समानुपातिक सहभागिता, उत्पीडित समुदायको समानुपातिक सहभागिता, पछाडि परेको समुदायलाई हामीले राज्यको मूलधारमा ल्याउनुपर्छ भनेर हामीले अझै राउटे समुदायलाई पनि राज्यको मूलधारमा ल्याउनुपर्छ भन्ने सोच राख्ने माओवादी पार्टी चाहिँ हो, होइन त। त्यसो भए अहिले पनि सपना के देखिरहेको छन् भन्नुहुन्छ दुईटा दलहरूले अहिले पनि। अब यो देशमा एक दलीय व्यवस्था, शासन व्यवस्था कसरी, जस्तै अहिले मानौँ काङ्ग्रेस र एमाले एउटै ठाउँमा उडिसकेपछि ल मानौँ, एउटै चुनाव चिन्ह लिएर चुनावमा लडिसकिसकेपछि ल मानौँ, उदाहरणको लागि मात्रै भन्दैछु, एउटै सरकारको नेतृत्वमा चाहिँ रहेर काम गरिसकिसकेपछि ल मानौँ भोलि अरू पार्टी नहोलान्, ल कुनै पनि पार्टी नेपालमा भयो भने दुईटा पार्टी मात्रै भए, तर दुईटा पार्टीको पनि फरक विचार चाहिँ भएन, आइडियोलोजी फरक चाहिँ भएन भने अनि ती दुईटा फरक पार्टी हुन् भनेर अनि जनताले कसरी बुझ्छ, कार्यकर्ता कसरी बुझ्छ त? फरक दुईटा पार्टी हुन्, फरक दृष्टिकोण छ, फरक विचार छ, फरक सिद्धान्त छ भन्ने कुरा बुझ्ने आधार के रहन्छ? आधार त केही पनि रहन्न। काङ्ग्रेसको मन्त्रीले गर्ने भने काम त्यही, एमालेको मन्त्रीले गर्ने भने काम त्यही चाहिँ भयो। त्यस हुनाले यो भनेको के हो भन्नाले दुईटा दलले फेरि पनि मिलिजुली हिजो जसरी मिलिजुली चाहिँ गर्यो त्यसरी गर्यो भने देशको ढुकुटी दोहन गरौँ भन्ने नियत हो क्या त्यो।
त्यही नियतले यो थ्रेसहोल्डको विषय त्यसरी आयो
स्पष्ट त्यो नियतले काम गर्यो। त्यसैले यी कुनै पनि राजनीतिक पार्टीहरूको नउदाउँ हो निश्चित गर्ने हो।
भनेको साना दललाई संसदमा निषेध गर्नका लागि यो थ्रेसहोल्डको व्यवस्थाको जुन बहस चलिरहेछ
त्यसो हुँदा हो हाम्रो मान्यता के हो भन्नुहुन्छ भने जति सकिन्छ बढीको सहभागिता गर्नुपर्छ भने हाम्रो मान्यता हो। विचार यति मात्रै फरक हो क्या। विचार फरक के हुनुहुन्छ भने हाम्रो मान्यता भने सकेसम्म सबै समुदायहरूको सहभागिता, सबै तपाईँको चाहिँ अब क्षेत्र वर्ग लिङ्ग सबैको सहभागिता सहितको बहस चाहिँ भयो भने सबको समस्याको समाधान चाहिँ हुन्छ। यो अझै बढी लोकतान्त्रिक चाहिँ हुन्छ, यो हो लोकतान्त्रिक हुन्छ हो भने यिनीहरूको अहिलेको बाटो किन फेरि पनि त्यही श्रीपेचको बाटो।
भनेको कङ्ग्रेस र एमाले अधिनायकवादको बाटोमा हिँडे,
अहिले पनि संविधान संशोधन भन्छन्। संविधान संशोधन गर्नुले कारण के छ, के कारण छ भन्नु त कि संविधानमा अहिले नभएको हो अहिले संविधानमा नभएको भने के हो भन्नुहुन्छ तपाईँको श्रीपेच मात्रै हो।
राजनीतिक स्थिरता भनेका छन्,
नारायणीको सङ्ग्रहालयमा भएको श्रीपेच निकालेर कसले लाउने भन्ने त हो नि, फेरि त्यही बाटो जान खोजिया त हो नि। त्यसो भन्नाले त्यो बाटो अहिले बाहिर हो।
त्यो तहको बाटोमा पुग्ला नि त भने तपाईँहरूले किन बढी शङ्का गरिरहनु भएको छ?
यदि माओवादी पार्टी नभएपछि उहाँहरू जाने बाटो त्यही हो। यो अहिले माओवादी पार्टीबाट मात्रै हो नि डर त। यो माओवादी पार्टी जन्मेर यो समस्या सिर्जना भएको त। यदि यो माओवादी पार्टी नजन्मिया भए भइ त रहेको थियो, संवैधानिक राज संस्था छँदै थियो, राजनीतिक दलहरू गएर बिहान दसैँ गएर खुट्टा ढोकेकै चाहिँ थिए, बिन्ती पत्र चढाएकै चाहिँ थिए।
तपाईँहरूले यति तपाईँहरूको सार्वजनिक अभिव्यक्ति आइसकेपछि कङ्ग्रेस र एमालेका नेताहरूले संविधानका अपरिवर्तनीय विषयहरूको बारेमा माओवादीले हामीलाई सम्झाउनु पर्दैन, हेक्का रहोस्, यो संविधानको सबभन्दा बढी सेक्रिफाइस कसैले गरेको छ भने हामीले गरेका छौँ। माओवादीलाई जङ्गलबाट ल्याएर शान्ति सम्झौता गराएर यो संविधानको यो आजको बाटोमा हिँड्न सहमत गराउने त कङ्ग्रेस एमाले हो।
यो
माओवादीहरू चाहिँ अहिले सत्ताबाट बाहिरिनु पर्दाखेरि यो श्रीपेचको कुरा गरिरहेछन्, 48को संविधानको चाहिँ आरोप लगाइरहेछन्, प्रतिगमन त माओवादीले बोलिरहेछ, हामी त अग्रगमनको कुरा गरिरहेछौँ भनेर भनिरहेछन् कि
ठिक छ त। हामीले भन्दा अस्ति पनि सम्माननीय प्रधानमन्त्री त्यतिखेर हाम्रो पार्टीको अध्यक्षले संसदमै प्रश्न भन्नुभयो त विश्वासको मत लिने बेला होइन त। अहिलेको संविधानभन्दा अग्रगामी संविधान जनताको हितमा र देशको हितमा गरिने संविधानको पक्षमा हामी छौँ भनेर उहाँले बोलिसक्नुभयो। संविधानको पक्षमा छौँ, तर जनताले प्राप्त गरेको अधिकार खोज्ने काम चाहिँ गरियो भने, जनताले प्राप्त गरेको अधिकारलाई खोज्ने कामहरू चाहिँ गरियो भने यो हाम्रो लागि किमा त मान्ने हुने छैन, हामी सहने छैनौँ, चुप लाएर बस्ने छैन, हामीले बोलेकै छौँ नि।
तपाईँहरू सचेत हुनुहुन्छ।
त्यही हो।
अन्तिममा अब सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय, टिआरसी विधेयकको विषय जुन विवाद थियो चारवटा बुँदा, त्यो बुँदामा सहमति भएको छ। भनेको अब चाहिँ द्वन्द्व पीडितले न्याय पाउने, द्वन्द्वका घाउहरू मेटिने र अन्तिममा चाहिँ नेपालमा चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा पुग्यो है, विश्वले हेर नेपालको शान्ति प्रक्रिया भन्ने अवस्थामा हामी पुगेका हौँ। अब
अब यसमा पनि माओवादी पार्टीले अहिलेको यो विस्ती शान्ति सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयनमा लैजानका लागि हामीले के भन्यौँ भन्दाखेरिमा यो भनेको द्वन्द्व व्यवस्थापन चाहिँ हो, फेरि यो देशमा द्वन्द्व नदोहोरियोस् भन्ने हिसाबले अरू सबै काम गरिसकिसकेपछि हिजो युद्धकालमा जसले उत्पीडन चाहिँ भोग्यो, उत्पीडित जो चाहिँ भयो, उत्पीडित पक्षले चाहिँ तपाईँको न्याय पाउने मामिला मात्रै हो। न्याय पाउने मामिलामा अब यसलाई हामीले कसरी लिने भन्दाखेरिमा सङ्क्रमणकालीन न्यायको सिद्धान्तको आधारमा हामीले यसको निरूपण गर्ने भने चाहिँ हामीले भने हो। गम्भीर प्रकृतिका मानव उल्लङ्घनका घटनाहरू, गम्भीर प्रकृतिका मानव उल्लङ्घनका कामहरू जहाँ भए, जस्तै कैयौँको सामूहिक हत्या भयो, कैयौँ जन्तीहरू चाहिँ मारिए, होइन त,
राज्य पक्षबाट पनि विद्रोही पक्षबाट पनि
कैयौँ तपाईँको ठाउँमा सामूहिक चाहिँ घटनाहरू चाहिँ भए भने जो गम्भीर प्रकृतिका मानव अधिकारको उल्लङ्घन भएका घटनाहरूको बारेमा छलफल गर्ने भने हो। हामी त हिजो युद्धमा भएको सम्पूर्ण क्षतिका बारेमा चाहिँ अहिले हामीले सोच्ने हो र जाने हो भने त त्यो त फेरि तपाईँको चाहिँ ठिक हुन थाले घाउलाई पनि फेरि नुकचुक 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 हाल्ने हो नि त। त्यो नुन र चुक चाहिँ हाल्नु हुँदैन, घाउमा खुर्सानी हाल्नु हुँदैन।
अहिलेको सहमतिले नुनचुक नहाल्ने गरी अगाडि बढ्यो
हो अहिलेको यो अहिलेको जे भएको छ नि हो, यसमा हामीले भनेको के हुनुहुन्छ भने गम्भीर प्रकृतिको घटना बाहेक लाई तपाईँको हामीले त अब आम माफी दिने कुरा चाहिँ हो। जहाँ गम्भीर प्रकृतिका चाहिँ घटना घटेका छन् मानव उल्लङ्घन, यसका बारेमा चाहिँ हामीले यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा ल्याएर छलफल गरेर टुङ्गिदिने भन्ने कुरा चाहिँ हो।
भनेको अब शान्ति प्रक्रिया टुङ्गियो।
यो हुनुपर्ने हो, यो हुनुपर्ने हो।
अब
अझै पनि यहाँ समस्या के छ भन्नुहुन्छ भने अब 70% तपाईँको चाहिँ अब सजाय भोग्ने कुरादेखि लिएर जहाँ उत्पीडितको त्यसपछि सहमतिको कुरा चाहिँ भन्ने विषय जो छन् यो विषयले गर्दा अझै यसले गाँच्ने देखिन्छ।
पीडित पक्षको सहमति बिना न्याय निरूपण नहुने व्यवस्था गरिएको छ।
हो, यसले फेरि गाँच्ने कुरा चाहिँ छ। हो, यसले गाँच्ने कुरा छ।
त्यसमा तपाईँहरूले नै सहमति गर्नुभएको छ नि त।
त्यसो भन्नाले हो, त्यही त भने यसले के गर्छ भन्दा यसलाई अझै प्रक्रिया लम्ब्याउँछ फेरि त्यो कि अझै लम्बिन्छ फेरि त्यो यसलाई। त्यसो हामीले हेर्ने सर्ट बाटो हो कि हामी सर्टकट बाटो हो
भनेको कानुन चाहिँ टुङ्गिने भयो, प्रक्रिया चाहिँ नटुङ्गिने भयो।
नहुने, यो धेरै लम्बेतान चाहिँ हुने भयो। अब त्यो सहमति मिल्याउनु कति समय लाग्ने हो होइन त, यो जो चाहिँ यसले गर्दा हो यो विभिन्न प्रकारका चलखेलहरू हुने भयो नि त, उचालिने भए कसैले उचाल्ने भए फेरि त्यो हो।
त्यो पीडकलाई दबाब पनि होला त्यसमा। चलखेल हुने गरी किन सहमत भएको त तपाईँहरू?
हो, अब यो कुरा त धेरै लामो भइसक्यो। अब त हामी कुनै पनि हालतमा काङ्ग्रेस एमाले नमान्ने स्थिति सिर्जना भइसकिसकेपछि अब बाध्यात्मक ढङ्गले चाहिँ अब योभन्दा अर्को जस्तै हामीले संविधान बनाएर हामीले संविधानमा त हाम्रा केही अब्जेक्सनहरू राख्यौँ नि त।
बाध्यात्मक रूपमा तपाईँहरूले मान्यो, रिजर्भेसन राखिवरिकन संविधानमा सहमत भए जस्तै।
हो, हाम्रा यी हुन् भन्ने अब्जेक्सन हामीले राख्यौँ होइन त, पेस गऱ्यौँ हामीले। र त्यसपछि अब जे सहमति भयो नि त्यतिखेरको संसदमा सहभागी दलहरूको जे कुरामा सहमति भयो त्यसको आधारमा हामीले संविधान जारी गरेर हामीले गयौँ।
अहिले पनि त्यही परिस्थिति बन्यो।
हो, अहिले पनि त्यही हो।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता महेन्द्रबहादुर शाही। उहाँसँग हामीले माओवादीमा उठेको पदाधिकारीको राजीनामाको विषय, सङ्क्रमणकालीन न्याय निरूपणसँग सम्बन्धित विषयमा भएको सहमति र संविधान संशोधनमा थ्रेसहोल्डको विषयमा सत्ता पक्षबाट उठिरहेको विषयमा माओवादीको धारणा के हो भनेर कुराकानी गऱ्यौँ। आजको लागि फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।